हामी स्वयंसेविकाले पनि त्यो ठाउँमा गएर चाहिँ अब यति चाहिँ सुर्तीजन्यबाट यति प्रतिशतको मृत्यु दिनानुदिन भइरहेको कारणले गर्दाखेरि त्यसलाई पनि रोकथाम गर्ने भनेर अलिकति अब जनचेतनामूलक कार्यक्रम पनि हामीले पनि गर्नु आवश्यक छ।
बच्चाको आमाहरूले चाहिँ विशेष ध्यान दिनु है। बालभिटा सूक्ष्म पोषक तत्त्व, यो चाहिँ भनेको सानो सानो के आँखाले पनि देख्न नसकिने जति पनि बच्चाहरूलाई चाहिने भिटामिनहरू भयो होइन, जति उसले शरीरमा चाहिने वृद्धि अनुगमनलाई होइन, अब उसलाई चाहिने जति पनि भिटामिनहरू चाहिँ यसमा पाइन्छ है। बालबालिकालाई दैनिक खुवाइने पूरक खानामा भिटामिन एवं सूक्ष्म पोषक तत्त्वहरू नपुगेको हुन सक्छ। त्यसैले बालभिटाले बालबालिकाको सही रूपमा शरीर वृद्धि र मानसिक विकासमा हुनमा मद्दत गर्छ। के रहेछ त यसले चाहिँ अब हामीले घरमा बनाएर त खुवाइन्छ नि होइन, अब यति खुवाइन्छ हामीले खुवाएकोमा केही न केही कुरामा चाहिँ पुगिरहेको हुँदैन नि त।
नमस्कार, फेरि पनि है नसर्ने
खाना लु।
आज चाहिँ अब तपाईँहरू यहाँ उपस्थित भएको सबैलाई थाहा नै होला हामी के कार्यक्रमका लागि उपस्थित भएका छौँ भनेर। आज चाहिँ हाम्रो दुईवटा कार्यक्रम रहेको छ, एउटा नसर्ने रोग सम्बन्धी अभिमुखीकरण, साथै सुनौलो हजार दिने आमाहरूलाई चाहिँ हाम्रो पोषण सम्बन्धी प्रदर्शनी तथा अभिमुखीकरण कार्यक्रम रहेको छ। सर्वप्रथम चाहिँ आज हामी अनौपचारिक रूपमा नै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अब समयलाई मध्यनजर गर्दै म ढिला नगरी गइरहेको छु। तपाईँहरूमा केही त्यहाँ यो प्रेजेन्टेसन भन्दै गर्दाखेरि तपाईँहरूको केही जिज्ञासा रहेमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म भरसक चाहिँ सरल र सहज रूपमा नै।
म चाहिँ नाप्चेटारको चौर आइपुगेँ। यहाँ यस्तो मजाले मेलको बोट पनि फुलिराखेको रहेछ। यहाँ यो घर चाहिँ दाजुहरूको। हेलो हाई सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ ठ्याक्कै भन्नुपर्दा भोजपुर जिल्ला टेम्के मयौँ 4 नागी चोक्ला भन्ने ठाउँबाट भिडियो चाहिँ सधैँ बनाउने गर्छु साथीहरू। कहिलेकाहीँ चाहिँ त्यस्तै कारणवश समस्या हुँदा चाहिँ म भिडियो ल्याउनु सक्दिनँ, नत्र अरू बेली चाहिँ सकेसम्म चाहिँ म डेली भिडियो गर्ने गर्छु साथीहरू। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। यता चाहिँ मैले मेरो छोरा नि बोकिरहेको छु। सानो हेलो गर्यौ, हेलो खोइ लुक्दैछौ। अनि त्यस पछाडि सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ मेरो भिडियो चाहिँ के कस्तो हुनेछ भन्दा चाहिँ मैले ठ्याक्कै हिँड्दै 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 भिडियो स्टार्ट गरिराखेको छु। आज चाहिँ म तलतिर नागीतिर जाँदै गरेको साथीहरू, किन भन्दा चाहिँ आज चाहिँ हाम्रो त्यहाँनिर स्वास्थ्य चौकीमा कार्यक्रम छ अरे। अनि त्यस पछाडि यहाँनिर हाम्रो स्वयंसेविका चाहिँ मनु दिदी हुनुहुन्छ हाम्रो चोक्लाको चाहिँ। अनि त्यस पछाडि दिदीले हिजो कल गर्नुभएको थियो। अनि पोषण सम्बन्धी अब स्वास्थ्य चौकीमा होइन स्वास्थ्य सम्बन्धी त हुन्छ, अनि त्यही बालबच्चालाई कसरी के गर्ने भन्ने कुरा नै होला सायद। अनि 3 वर्षदेखि मुनिको बच्चाहरूलाई चाहिँ लगेर जानुपर्ने अरे। अनि त्यस पछाडि 3 वर्ष मुनिको बच्चाहरू लगायत वृद्धहरू यसो सक्ने प्रेसर सुगर के के रोग भएकोहरूलाई चाहिँ आज कार्यक्रम स्वास्थ्य चौकीबाट दिनुहुने रहेछ। अनि त्यस पछाडि हामी पनि जाँदै गरेको आमा छोरा भएर अरू पनि थुप्रै हुनुहुन्छ। अब कोही गइसक्नुभयो होला, दिदी चाहिँ गइसक्नु भएछ, मनु दिदी चाहिँ स्वयंसेविका चाहिँ। अनि त्यस पछाडि म पनि नानी लगेर जाँदैछु साथीहरू। आजको मेरो भिडियो के कस्तो हुन्छ, कतिसम्म देखाउन सक्छु हजुरहरूलाई पक्कै पनि देखाउने छु। अन्तिमसम्म चाहिँ हेर्नु नबिर्सिनु होला साथीहरू। मेरो भिडियो पक्कै पनि लाइक चाहिँ गर्नुभएको छैन जस्तो लागेको छ, लाइक पनि गरिदिनु होला है। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तै गाउँघरको भिडियो बनाउने गर्छु, हेर्दै गर्नु है। त्यहाँ यस्तो छ हाम्रो नाघे जाने बाटो चाहिँ यहाँनिर। म चाहिँ नाप्चेटार पुग्नु लागेको ठ्याक्कै। यो चाहिँ नाप्चेटार माथि कोस खोला, यो ठाडो उकालो बाटोमा चाहिँ आमा छोरा भएर जाँदैछौँ। यसरी हामी चाहिँ जाँदै गरेको। गुराँस पनि यहाँ चाहिँ फुल्दै रहेछ। ठ्याक्कै म चाहिँ नाघे टोल आइसकेँ। हेल्थ पोस्ट चाहिँ त्यहाँ तल देखिँदैछ। के यो वरिपरि बिरुवाहरूले चाहिँ मजाले देखिएन। यो चाहिँ नाघे स्कुल, यो चाहिँ नाघे स्कुल, चण्डेश्वरी मावि स्कुल चाहिँ यता छ। ठ्याक्कै म चाहिँ आइ पनि पुगेँ यहाँ। आजको कार्यक्रम चाहिँ सुनौलो हजार दिने आमाहरूलाई पोषण सम्बन्धी रहेछ। यसरी सुरु नै भर्खर सुरु हुँदैछ, तयारी हुँदैछ भर्खर। सुनौलो हजार दिने आमाहरूलाई पोषण सम्बन्धी प्रदर्शन तथा अभिमुखी कार्यक्रममा चाहिँ यस्तो पोषणयुक्त कार्यक्रममा चाहिँ पोसिलो पोसिलो खानेकुराहरू चाहिँ गेडागुडीदेखि लिएर अन्डादेखि लिएर हरियो सागपात कार्यक्रमको तयारी गर्नुहुँदैछ। हामीलाई चाहिँ पानीले एकदम बिजोग बनाएको अवस्था। पानी चाहिँ यता परिराखेको छ अनि हामी चाहिँ यहाँनिर बरन्डामा बसेर
नमस्कार, फेरि पनि
खाना लु
आज चाहिँ अब तपाईँहरू यहाँ उपस्थित भएको सबैलाई थाहा नै होला हामी के कार्यक्रमका लागि उपस्थित भएका छौँ भनेर।
आऊ लु आऊ।
आज चाहिँ हाम्रो दुईवटा कार्यक्रम रहेको छ। एउटा नसर्ने रोग सम्बन्धी अभिमुखीकरण, साथै सुनौलो हजार दिने आमाहरूलाई चाहिँ हाम्रो पोषण सम्बन्धी प्रदर्शन तथा अभिमुखीकरण कार्यक्रम रहेको छ। सर्वप्रथम चाहिँ आज हामी अनौपचारिक रूपमा नै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अब समयलाई मध्यनजर गर्दै म ढिला नगरिकन तपाईँहरूलाई म केही जानकारीहरू बताउन गइरहेको छु। तपाईँहरूमा केही त्यहाँ यो प्रेजेन्टेसन भन्दै गर्दाखेरि तपाईँहरूको केही जिज्ञासा रहेमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म भरसक सरल र सहज रूपमा नै बुझाउने कोसिस गर्छु। नसर्ने रोगको परिचय। नसर्ने रोग भनेको चाहिँ के हो त? तपाईँहरूले नसर्ने रोग भन्दा अब तपाईँहरूलाई अहिले त थाहा छैन होला, अहिले एकछिनमा म भन्दै गएपछि यो रहेछ भन्ने थाहा हुन्छ बिस्तारै। अब सुरुमा चाहिँ म तपाईँहरूलाई परिचय दिन गइरहेको छु। नसर्ने रोगको परिचय यस प्रकार रहेको छ। एक व्यक्तिबाट अर्को नसर्ने दीर्घ रोग सूक्ष्म जीवाणुको माध्यमबाट नहुने रोगलाई साधारणतया नसर्ने रोग भन्छ। नसर्ने भन्ने बित्तिकै अब नेपाली भाषामा नसर्ने भनेको नसर्ने भनेको हामीलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ नसर्नेलाई नै हामी नसर्ने रोग भन्छौँ। त्यसो गरी नसर्ने रोगहरू चाहिँ नामले छुट नदिने भने तपाईँहरूको यो नसर्ने रोगका कारणले गर्दा चाहिँ धेरै धनराशिको खर्च हुन जान्छ, किनभने अब तपाईँहरूले यो लामो समयसम्म सुरु गरेदेखि अन्तिमसम्म नै खानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको ठुलो धनराशिको पनि क्षति हुने गरेको छ। त्यस कारणले गर्दाखेरि अब अर्को रहेको छ नसर्ने रोगको भार। नसर्ने रोगको रूपमा मात्र नरही सामाजिक, आर्थिक र समग्र देश विकासमा नै समेत असर पारिरहेको हुन्छ। त्यसै गरी नसर्ने रोग लागिसकेपछि जीवन पर्यन्त उपचार गर्नुपर्ने, बढ्दो धान्नै नसक्ने स्वास्थ्य उपचारको खर्च र व्यक्तिको उत्पादनशीलतामा आउने ह्रास आदि कारणले गर्दा परिवार तथा समाजले आम्दानीको ठुलो हिस्सा यसमा खर्च गर्नु परेको छ। अब यसमा चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनिरहेँ, अब यहाँ नेपाल सरकारले तपाईँहरूलाई निःशुल्क रूपमा दिएको औषधि त छँदैछ, त्यो त अब तपाईँहरूले निःशुल्क रूपमा पाउँदाखेरि त तपाईँहरूको धनराशिको खर्च भएन। तर निःशुल्क बाहेक तपाईँहरूले अरू यहाँ आज नसर्ने रोगको बिरामी भएको मैले एकजना मात्र देखेँ उहाँ देवालाई, तर अरूहरू हुनुहुन्छ होला, उहाँहरूले नेपाल सरकार बाहेकको पनि निःशुल्क औषधिहरू खाँदै गर्नुभएको हुन्छ। उहाँहरूको त अब ठुलो धनराशिको क्षति हुने भयो नि त। हामीले यो चाहिँ प्रयोग गरेपछि प्रयोग गरिराख्नु पर्ने भएको कारणले गर्दा लामो समयसम्म खानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ठुलो धनराशिको क्षति हुन जान्छ। त्यसै गरी जीवनशैलीमा आएको परिवर्तन, सहरीकरण, वातावरणीय प्रदूषण लगायत कारणले गर्दा मानिसको जीवन र स्वास्थ्यमा जोखिम बढ्दै गइरहेको छ। यी कारणले गर्दा नसर्ने रोगहरू विश्वमा मानिसहरूको मृत्युको प्रमुख तपाईँहरूलाई नेपालीमा चाहिँ अब मधुमेह भनेर नसुन्नु भएको होला, तर यसलाई हामी प्रायः जसो बुझ्दाखेरि सुगर भनेर बुझ्छौँ, यसलाई नै हामी मधुमेह भन्छौँ।
बस्नु बस्नु तपाईँ।
त्यसै गरी दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र दम, अब यो तपाईँहरूले दमहरू भन्ने त सुन्दै आउनु भएको होला।
ऊ खान्छ खान्छ भन्दै अरू दोखा बच्चाहरू दोखा
त्यसै गरी अर्को रहेको छ क्यान्सर। अब नसर्ने रोगका कारणहरू, नसर्ने रोगहरू चाहिँ के कारणले गर्दाखेरि लाग्छ त भन्दाखेरि चाहिँ हाम्रो धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग। हामीले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग गर्यौँ भने चाहिँ नसर्ने रोगहरूको प्रमुख कारण मानिन्छ। त्यसै गरी अस्वास्थ्यकर खानपिन, अहिले त अब हाम्रो जङ्क फुड भन्छ, अब बजारमा उपलब्ध तयारी खानाहरू चाहिँ हामीले खानाको सन्तुलन नगरिकन खानाले पनि नसर्ने रोगहरू लाग्छ। त्यसै गरी अपर्याप्त शारीरिक क्रियाकलाप, अब अपर्याप्त शारीरिक क्रियाकलापहरू भनेको चाहिँ हामीले अब सामान्यतया शारीरिक क्रियाकलापहरू चाहिँ अहिले मान्छेहरू अब अल्छी भएको कारणले गर्दा कामहरू गर्ने पनि अब सबै औजार मेसिनहरूको आविष्कार साथसाथै मान्छेहरू पनि अल्छी हुँदै गएका छन्।
यता आउन सानो, यता फ्याँक्दिनँ, अहिले टिपेर खान्छ कहाँ फ्याँको। ए
अब सबै मेसिनले गर्छ, यो त आइहाल्छ, जे पनि छ र यस कारणले गर्दा नसर्ने रोगहरू लाग्छ।
छैन होला।
त्यसै गरी अर्को छ मद्यपानको प्रयोग। मद्यपान हामीले जाँड रक्सीको प्रयोग गर्नाले पनि नसर्ने रोगहरू लाग्छ। फुल बडी प्यारालाइसिस गरिसकेपछि मात्र हामीले अब यो समाजमा यसको लागि चाहिँ हामीले अब यो नसर्ने रोगहरूबाट बच्नलाई चाहिँ समय समयमा हामीले स्वास्थ्य परीक्षणहरू गरिराख्नुपर्ने हुन्छ। नियमित रूपमा जाँच गर्ने, साथै औषधि उपचार गर्ने, यसको नियन्त्रण गर्ने भनेर सल्लाह दिनु पर्यो है त। यति नै रहेको छ। अब तपाईँहरूलाई नसर्ने रोगबारे चाहिँ अब कति के कति बुझ्नुभयो यसको चाहिँ अब मैले यो अब स्लाइड छोटो मिठो रूपमै रहेको थियो, त्यस्तो धेरै जटिल शब्दहरू पनि थिएन। अब यसबारे के कति बुझ्नुभयो भनेर अब तपाईँहरूलाई म एकजना हाम्रो स्वयंसेविकाको तर्फबाट एकजनाले प्रतिनिधित्व गरेर के कति यसबारे बुझ्नुभयो, के जिज्ञासा छ यसबारे अझै बुझ्नु भएको छैन भने एकजना स्वयंसेविका दिदी तपाईँहरू नै त्यहीँ हुनुहुन्छ, एकजना जसले भए पनि आफू एकजना उठिदिएर यसबारे के कति बुझिदिनु भयो भनेर साथै केही जिज्ञासा भए पनि राख्न सक्नुहुन्छ भन्दै आजको यो प्रेजेन्टेसन नसर्ने रोग सम्बन्धी यो अभिमुखी कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दै म पनि यहाँ तपाईँहरू सामु बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।
मैले सम्पूर्णमा नमस्कार।
हुन्छ,
मैले सम्बोधन गरिनँ।
आसुन सिस्टर भिडियो गर्नु नि सिस्टर, बिचमा गएर।
आजको यो नसर्ने रोग सम्बन्धी चाहिँ स्वयंसेविकाहरूबाट प्रतिनिधि गरेर यसको बारेमा भनिदिनु, सारांशमा भन्नुपर्ने भएको हुँदा मैले अब पुरा रूपमा होइन, एकदम सारांशको रूपमा भन्न चाहेँ।
यहाँ बस्ने अहिले।
तपाईँकोबाट नि कि
नसर्ने रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगलाई चाहिँ नसर्ने रोग भनिन्छ। यो नसर्ने रोगहरूमा चाहिँ अब विशेष गरेर यो मुटु, दम, मधुमेह, सुगर, त्यसमा चाहिँ नसर्ने रोगमा चाहिँ त्यो पर्छन्।
यता
अब यसलाई नसर्ने रोगमा चाहिँ यो चाहिँ कुन कुन कारणबाट नसर्ने रोग चाहिँ लाग्न सक्छ भने धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोगबाट पनि यो नसर्ने रोग लाग्न सक्छ। अब अप्रत्यक्ष रूपमा शारीरिक क्रियाकलाप, शारीरिक क्रियाकलापमा पनि हामीले व्यायाम गर्नु पर्यो। हामीले आवश्यक अनुसार हाम्रो शरीरलाई पसिना आउने गरी पनि त्यसलाई काम गर्नु पर्यो।
नगर्नु न बस्नु।
अनि अहिलेको विभिन्न प्राविधिक युगमा अनुसारले अब औजारहरूको मेसिनहरूको प्रयोग गर्नु भएन।
होला खानालाई उयो बाजे देख्दैछ किन
त्यसलाई चाहिँ अब विभिन्न किसिमको काम गर्नको लागि चाहिँ विशेष गरेर व्यायाम को पनि आवश्यक पर्छ भन्ने बुझेँ मैले। र अर्को मद्यपानको प्रयोग भनेको चाहिँ यो विशेष गरेर जाँड रक्सीको प्रयोगले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ विभिन्न खालको रोग लाग्ने खालको हुन्छ। यसको मा चाहिँ रोकथामलाई गर्दाखेरि चाहिँ यसलाई पनि अब विभिन्न तरिकाले अब रोकथाम चाहिँ विशेष गरेर जनचेतनाको कमी, रोग लाग्नुभन्दा अगाडि, रोग लाग्नु नदिनु र यसको के अरे रोग लाग्नु अघि यसलाई पनि अब विभिन्न नियमित के अरे व्यायाम, खानपिन विभिन्न किसिमको यसमा चाहिँ पर्छन्।
ए यता फेरि
र अब द्वितीय चरणमा चाहिँ यसको विभिन्न किसिमको रोग लाग्ने भएको हुनाले यसमा चाहिँ अब व्यक्ति व्यक्ति बिचमा पनि विभिन्न किसिमले अब पीडित भएका हुन्छन्। अब त्यसमा चाहिँ विशेष गरेर डाक्टरहरूको सल्लाह, डाक्टरहरूले परीक्षण गरेर रोगको पहिचान गरिसके पछाडि उहाँहरूको सल्लाह अनुसारले रोकथाम गर्ने पनि गर्छौँ।
टोपी चाहिँ खै भाइ, टोपी फालेको छ ल्याएको दुईचोटि काटिसकेको हो दिदी। यसको त कपाल
उहाँहरूको अब यदि डाक्टरहरूको सल्लाह लिएर डाक्टरहरूको भनाइअनुसार दैनिक औषधि सेवन, शारीरिक व्यायाम।
हामीले अब यो पोषण सम्बन्धी सामग्रीहरू अघि देखाइ त सक्यौँ होइन। अब अहिले चाहिँ हामीले कार्यक्रम चाहिँ फर्सीको खिर बनाउने छ, त्यो चाहिँ डेमोमा अहिले हेरेर सिक्दै गरौँ न सबैले होइन।
नानी, यता आऊ,
अहिले चाहिँ मैले यो बालभिटाको बारेमा तपाईँहरूलाई बुझाउन गइरहेको छु। विशेष गरेर चाहिँ बच्चाको आमाहरू 6 महिना पुरा गरेको बच्चाको आमाहरूले चाहिँ विशेष ध्यान दिनु है। बालभिटा सूक्ष्म पोषक तत्त्व यो चाहिँ भनेको सानो सानो के आँखाले पनि देख्न नसकिने जति पनि बच्चाहरूलाई चाहिने भिटामिनहरू भयो होइन, जति उसले शरीरमा चाहिने वृद्धि अनुगमनलाई होइन, अब उसलाई चाहिने जति पनि भिटामिनहरू चाहिँ यसमा पाइन्छ है। बालबालिकालाई दैनिक खुवाइने पूरक खानामा भिटामिन एवं सूक्ष्म पोषक तत्त्वहरू नपुगेको हुन सक्छ। त्यसैले बालभिटाले बालबालिकाको सही रूपमा शरीर वृद्धि र मानसिक विकासमा हुनमा मद्दत गर्छ। के रहेछ त यसले चाहिँ अब हामीले घरमा बनाएर त खुवाइन्छ नि होइन, अब यति खुवाइन्छ हामीले खुवाएकोमा केही न केही कुरामा चाहिँ पुगिरहेको हुँदैन नि त। अब यसमा चाहिँ जति पनि बच्चाले दिनमा खानुपर्ने उसले होइन पोषक तत्त्वहरू भिटामिनहरू अब के के उसलाई आवश्यक पर्छ त होइन, अब वृद्धि अनुगमन भयो होइन, दिमागमा अब उनीहरूलाई जति बढ्नुपर्ने दैनिक रूपमा चाहिने आवश्यकता चाहिँ त्यो पुरा नहुने चाहिँ हामीले घरबाट दिन सकिराखेको हुँदैन। त्यसैले प्रत्येक दिन चाहिँ हामीले एउटा स्याचेट एउटा प्याकेट यो बालभिटा चाहिँ खुवाउनु पर्ने हुन्छ है बच्चा 6 महिना पुरा पुगेपछि। थप खानामा खानासँग हामीले यसलाई खुवाउँदाखेरि चाहिँ झोलिलो कुरामा खुवाउनु भएन, यसलाई ठोस खानेकुरामै खुवाउनु पर्यो।
आऊ सानो, आऊ
जस्तै अब जाउलीहरू भयो, लिटोहरू भयो होइन, अब त्यसमा चाहिँ खुवाउनु पर्यो। त्यो घुलनशील कुरामा चाहिँ अब पानीहरू भयो, दुधहरू भयो, त्यस्तोमा चाहिँ बच्चालाई खुवाउनु भएन। यो खुवाउँदाखेरि चाहिँ यसलाई पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ यसलाई खोल्न पहिला सबैभन्दा सुरुमा ध्यान दिने। यो एकदम पिठो सानो धुलो भएकोले यसलाई खोल्दा ध्यान दिनुपर्छ। यो खोल्नको लागि यसलाई यहाँ माथि छ खोल्ने तरिका। अब पहिला पनि स्वयंसेविका दिदीबहिनीहरूलाई त हामीले सुनाएकै थियौँ होइन, 6 महिना पुरा भइसकेको बच्चाको आमाहरूलाई अब उहाँहरूले त्यही अनुसारले भन्नुभएको होला, हामीले नि यहाँबाट दिँदाखेरि सिकाएर नै भनिराखेको छौँ। यसलाई खोल्दा चाहिँ यहाँ माथि यो खोल्ने घेरा छ, यीबाट खोल्ने, यो मुनि च्यातिने भएको छ, यो खोल्दा सट्ट खोल्दाखेरि यता बाहिर पनि जान सक्छ, त्यही भएर यसलाई ध्यान पुऱ्याएर खोल्ने। खोल्दाखेरि यसरी अब यो खोलिसक्यो। अब यसलाई खोल्दाखेरि यो त पिठो छ नि त, माथि पनि रहन सक्छ मुनि पनि रहन सक्छ यो पिठो।
नानी, नगर न ल।
अब यसलाई यो टुप्पोमा पक्रिने, त्यो नपुग्न सक्छ, उसको डोज नपुग्न सक्छ, त्यही भएर हामीले यसलाई पहिला यहाँ माथि पक्रेर
चिसो मौसममा चाहिँ अहिले चाहिँ चिया खाने कार्यक्रम हुँदैछ। यता चाहिँ हामी हजुर सिस्टरले चिया दिनुहुँदैछ हामीलाई।
कार्यक्रम हुँदैछ भन्नु।
यसरी तातो तातो चिया खाने हो साथीहरू, जाडो छ। चियापान कार्यक्रम हुँदैछ अहिले चाहिँ, बिचमा कार्यक्रमहरू सकियो अरे। खै चिया तपाईँको चाहिँ? हामीलाई मात्रै नदिनु न खानु तपाईँहरू पनि। चिया खाऊँ है सरहरू सिस्टरहरू।
दिदी
पकाङ त काकी, काकी म पकाङ त।
पकाउनु लु।
यहाँ चाहिँ पोषणयुक्त खाना,
हजार दिने आमाहरू बिचमा बस्नु, साइड साइडमा स्वयंसेविका दिदीहरूले सहयोग गरिदिनु। हजुर बसिहाल्नु
यो चाहिँ खास चाहिँ हजार दिने आमाहरूले बनाएर सिकेर बच्चाहरूलाई पनि दिनुपर्ने अरे, हामीले नि खानुपर्ने अरे। यहाँनिर चाहिँ दुध पाक्दैछ।
भएन कि के हो त?
यहाँ सिकाउने चाहिँ स्वयंसेविका हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ।
लगाइदिहाल्दा हुन्छ होला है, लगाइदिहाल्दा हुन्छ होला त्यो खर्चलाई।
चाहिँ फर्सी
चाहिन्छ
लाउनु पर्ने रहेछ।
ऊ त्यो केराउ पनि ल्याउनु है स्वयंसेविका दिदीबहिनीहरू त्यहाँ।
अलिकति यता साह्रो
यसलाई चाहिँ के भन्छ के?
फर्सी खिर पोषण
फर्सीको खिर पोसिलो।
ए
पोसिलो खाने फर्सी खिर भन्छ यसलाई चाहिँ। यो चाहिँ विशेष गरेर 1000 दिनभित्रको आमाहरूले खाने यो चाहिँ बनाएर थप यो चाहिँ पोसिलो खानेकुरा।
लु खाऊ खिर। एउटा बटुका ल्याउनु त, बटुका ल्याउ भाउजू लगाऊँ न। खै म उठाइदिन्छु लु त भाउजू।
यसरी बनाइँदैछ।
अब यसमा दुध, फर्सी, गेडागुडी, घिउ अनि अन्डा लगाएर अनि यसलाई चाहिँ
ओइ भाउजू उता जान्छ है पुप्लुकै। अन्डा भयो, यसमा पानी पनि निस्किन्छ।
पोसिलो खानेकुरा खाने हो। यो चाहिँ विशेष गरेर 1000 दिनभित्रका आमाहरूले पकाएर खानुपर्ने। लो है, 1000 दिनभित्रका आमाहरू 6 महिना पुरा बच्चाहरूलाई खुवाउनु पर्ने।
आमाहरूले 6 महिना पुरा भएको बच्चाहरूलाई त्यो जाउलो मात्रै खुवाउँदा खुवाउँदा जाउलोले बच्चाहरूलाई अमन पनि हुन्छ।
25,000को मात्रै खानु नहुने।
त्यही भएर
अल्छी नगर्नुहोस् है, बनाएर खुवाउनु।
बच्चाहरूले के के खान्छ यस्तोहरू पनि बनाएर खुवाउने घरमा।
अनि यो गाजरको पनि कति मिठो हुन्छ यस्तो दुधमा पकाएर खानु।
बच्चाले त यस्तो त कति मजाले खान्छ।
ए
गाजरको पनि हुन्छ यस्तो दुधमा पकाएर, गाजरको के पो भन्छ त्यसलाई चाहिँ,
हाम्रो छोराले चाहिँ खान्थ्यो, अरूकोले चाहिँ कन्त
गाजरको हलुवा।
हलुवा, गाजरको हलुवा।
उसको ऊ मात्रै
छोप्नुपर्छ ल। दुधमै के पकाएको ज्वालो चाहिँ गइहाल्दैछ अनि कसरी पाक्छ त?
यसमा चाहिँ यो मटर पनि लाउनु पर्ने रहेछ।
ए हन त्यो त यो त झन्।
उसिनेर दुधमै यस्तो बनाएको थियो सुहाराले एकचोटि हाम्रो घरमा। छोरू ओ छोलु, के गर्नुभएको यति सानोमा ठडी?
मैले कति खाएको त निराको घिउ चाहिँ यस्तो बट्टाको त दुई बट्टा त यसरी नै खाइसकेको। लु यति नै होला।
धेरै हुन्छ अहिले।
होइन, यो नानी किन यति साह्रो नक्कली भएको?
आऊ आऊ खानु आमी, आऊ आऊ आऊ।
पोलेन टेन्टु काकी।
यिनै राखिदिउँ न अन्डा छेउछेउमा।
यसले गर्नुपर्छ त्यही भएर यसले पोल्दैन, अलिक छोड्छ उब्लिनु हुन्छ।
अनि
यी सानो आऊ छिटो। ए
यता आउनु दिदी, कुर्सी लिएर आउनु, कुर्सी लिएर आउनु।
हामी चाहिँ कार्यक्रम सकेर नि आधी बाटोमा विश्राम गरिँदैछ यसरी। नानी कामहरू हुनु पनि गाह्रै छ।
गाइस भन्देऊ त,
यता आऊ यता।
उता गाइस भन्देऊ न।
ए के गर्दैछ हौ सानो मान्छे चाहिँ? नानी काममा हुनु पनि साह्रै गाह्रो छ यार। फाइनल्ली साथीहरू, आजको पोषण सम्बन्धी कार्यक्रम चाहिँ सकाइवरी पनि बिसाउँदै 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 हामी चाहिँ घरतिर आफ्नो घरतिर छुटिसक्यौँ। नानी सुतेर बिजोक भयो। अनि त्यस पछाडि अब चाहिँ म चाहिँ घर पुग्नु लागेको, कुहिरो लागेर केही छैन, अन्धकार भइराखेको छ। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, गाउँघरको भिडियो बनाउने छु साथीहरू। नानी सुतेर च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आजले मेरो भिडियो नै यतितिर इन्ड गर्नु पर्यो। हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि आउने नै छु भन्दै आजलाई बाई बाई।